सिन्धुलीमा महिलालाई पोलमा बाँधेर बेहोस हुने गरी कुटपिट, श्रीमानसहित 7 जना पक्राउ। सरकारको एक वर्ष कार्यकालको मूल्याङ्कन गर्दै बाबुराम भन्छन्, उत्साहित हुनुपर्ने अवस्था छैन। नेपालमा हिन्दू विश्वविद्यालय स्थापनाका लागि पर्यटन मन्त्री किराँतीको निर्देशन। अधिकार र पहिचानको आन्दोलनलाई अपराधीकरण गरेर मधेस आन्दोलनलाई सरकारले अपमानित गर्यो, राजेन्द्र महतोको उद्घोष। संस्कृति परम्परा बोकेका समुदायको संरक्षण गर्नु सबैको साझा दायित्व हो, प्रधानमन्त्री प्रचण्डको भनाई। आफू पढेको क्याम्पस पुगेर राष्ट्रपतिले भने, गाउँ रित्तिँदैछ, समस्याको समाधान खोजौं। जाजरकोटमा 8097 अस्थायी आवास बनाउनु पर्नेमा अहिलेसम्म जम्मा 3929 तयार। ग्राहकबारे सूचना लिएर मात्र कर्जा प्रवाह गर्न राष्ट्र बैंकको निर्देशन। अर्थतन्त्रका सूचक सकारात्मक देखिएका छन्, अर्थमन्त्रीको धारणा। संयुक्त राष्ट्र संघद्वारा अफगानी महिलालाई गैर सरकारी संस्थामा काम गर्न दिन तालिबानसँग आग्रह। साउदीमा गैर कानूनी कामदारमाथि धरपकड तीव्र, एकै सातामा 16,000 जना पक्राउ। मानव तस्करीको आशंकामा फ्रान्समा रोकिएको विमान मुम्बईमा अवतरण लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। सरकारको एक वर्ष कार्यकालको मूल्याङ्कन गर्दै बाबुराम भन्छन्, उत्साहित हुनुपर्ने अवस्था छैन। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। लेनदेनको विषयलाई लिएर कमलामाई नगरपालिका 4 सिन्धुलीमा एक महिलालाई पोलमा बाँधेर निर्घात कुटपिट गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट करिब 3 किलोमिटरको दूरीमा स्थानीय शारदा थापामाथि अमानवीय व्यवहार भएको सूचना पाएपछि प्रहरी प्रमुख एसपी राजकुमार सिलवाल नेतृत्वको टोली गाउँमा पुगेको थियो। बाँधेर राखेकै अवस्थामा हामीले उद्धार गरेर ल्याएर सेफ होममा राखेका छौं। गाउँबाट उनका श्रीमानसहित 7 जनालाई पक्राउ गरेका छौं, सिलवालले भने। उद्धार गरेर ल्याउँदा उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो। शरीरमा निला डामहरू थिए। प्रहरीका अनुसार उनका श्रीमान सन्तोष थापाले गाउँका केही व्यक्तिहरूसँग ऋण लिएका थिए। पहिले जग्गाको कारोबार गर्ने उनको पछिल्लो समय कारोबारमा समस्या आएको थियो। त्यति बेला श्रीमती शारदाले पनि डिभोर्स गर्नलाई अदालतसम्म पुगेकी थिइन्। त्यसपछि श्रीमान सन्तोष समेत भएर गाउँका अन्य व्यक्तिहरूले उनलाई बाँधेर कुटपिट गरेको पाइएको एसपी सिलवालको भनाइ छ। केही दिन अघि पनि शारदाले आफूलाई श्रीमानले अपहरण गरेको भन्दै प्रहरी कहाँ जानकारी गराएकी थिइन्। आफूलाई सिस्नो पानीले हान्ने गरेको समेत उनले प्रहरीलाई बताएकी थिइन्। तर त्यसपछि उनको मोबाइल समेत अफ भएको थियो। उजुरी गलत रहेछ कि क्या हो भन्ने भइरहेको थियो। अरू माध्यमबाट बुझ्ने प्रयास गरिरहेका थियौं, सिलवालले भने। त्यति बेला उहाँकी दिदी आएर कुटपिट गरिरहेको भनेपछि म आफै त्यहाँ पुगेको थिएँ। सिन्धुलीका एक प्रहरी अधिकृतका अनुसार उनले अदालतमा गएर न्यायाधीश र अरूसँग भेटेर आफ्नो कुरा राख्ने बताएकी थिइन्। त्यसपछि श्रीमान सन्तोष समेतले अदालत परिसरबाटै आफूलाई अपहरण गरेर लगेको उनको भनाइ थियो। मैले काठमाडौँ जान्छु भनेर रोइकराई गर्दा पनि जबरजस्ती भ्यानमा हालेर लगेका थिए, उनले भनेकी थिए। प्रहरीका अनुसार यो घटनामा पक्राउ परेका मध्ये केही स्थानीय स्तरमा राजनीतिमा संलग्न व्यक्ति समेत छन्। यद्यपि हालसम्म प्रहरीले उनीहरूको नाम सार्वजनिक गरेको छैन। थप केही व्यक्ति छानबिनको दायरामा रहेको बताउँदै प्रहरीले उनीहरूको विवरण खुलाएको छैन। एसपी सिलवाल भन्छन्, अदालतबाट म्याद थप गरेर सबैको विवरण सार्वजनिक गर्छौं। हामी यो विषयमा एकदमै संवेदनशील छौं। स्थानीयका अनुसार पक्राउ परेकाहरूले शारदालाई सम्बन्ध विच्छेदको मुद्दा फिर्ता गर्न दबाव दिएका थिए। उनको नाममा भएको सम्पत्तिबाट भए पनि असुल गर्छु भन्ने उनीहरूलाई परेको हुन सक्छ, एक अनुसन्धान अधिकृतले भने। दुईजना छुट्टिएपछि पाइँदैन भनेर दबाव दिएको जस्तो देखिन्छ, एसपी सिलवालले भने। त्यसरी निर्घात कुटपिट गर्नुको कारणबारे अनुसन्धान भइरहेको छ, उनी भन्छन्। पीडित बोल्न सक्ने अवस्थामै हुनुहुन्थेन। अदालतबाट म्याद लिएर अब विस्तृतमा अनुसन्धान गर्छौं, प्रहरीको भनाइरहेको छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारको एक वर्ष कार्यकालको मूल्याङ्कन गर्दा खासै उत्साहित हुनुपर्ने अवस्था नरहेको बताएका छन्। अध्यक्ष भट्टराईले सुशासन, आर्थिक सुधार, शान्ति प्रक्रियाको पूर्णता लगायतमा उल्लेखनीय प्रगति नदेखिनुमा सरकारको नेतृत्व गर्ने दल र व्यक्तिले जिम्मेवारी लिनुपर्ने भए पनि अन्त्यमा गएर हेर्दा वर्तमान निर्वाचन प्रणाली र शासकीय स्वरूप नै त्यसको बाधक रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत सरकारको एक वर्ष कार्यकालबारे टिप्पणी गर्दै अध्यक्ष भट्टराईले भनेका छन्, जब यो निर्वाचन र शासकीय प्रणाली अन्तर्गत कसैको पनि सुविधाजनक बहुमत प्राप्त हुन सक्दैन, भइहाले पनि बीचैमा संसदीय दल विभाजित हुन सक्छ र प्रधानमन्त्रीको सम्पूर्ण शक्ति र समय कुर्ची टिकाउनमा व्यतीत हुन्छ। त्यहाँ कसरी सुशासन हुन्छ वा आर्थिक सुधार लगायतका रणनीतिक महत्वको काम हुन सक्छ, उनले भनेका छन्। उनले सरकारको एक वर्ष कार्यकालको मूल्याङ्कन सँगसँगै निर्वाचन र शासकीय प्रणालीको सुधार गरेर संघमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको व्यवस्था गर्नेतर्फ ध्यान केन्द्रित गर्न समेत आग्रह गरेका छन्। अध्यक्ष भट्टराईले प्रदेशमा मुख्यमन्त्री पूर्ण समानुपातिक संसद र प्रदेश सभाको व्यवस्था गर्नेतर्फ ध्यान केन्द्रित गर्न समेत आग्रह गरेका छन्। उनले सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता सम्बन्धी आयोगको काम र शान्ति प्रक्रियालाई पूर्णता दिने कुरा सिंगो राज्यको दायित्वको कुरा भएको स्पष्ट पारेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष भट्टराईले भनेका छन्, जहाँसम्म सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगको काम छिटो सम्पन्न गरेर शान्ति प्रक्रियालाई पूर्णता दिने कुरा छ, यो सिंगो राज्यको दायित्वको कुरा हो, कुनै पार्टी विशेषको मात्र होइन र हुन सक्दैन, किनकि यो बहुमत शान्ति सम्झौता र संविधानले निर्देशित गरेको विषय र लाखौं द्वन्द्व पीडित जनताको सरकारको विषय हो, उनको भनाइ छ। शान्ति प्रक्रियाका विषयमा कसैले पनि हलो अड्काएर गोरु चुट्ने काम गर्न नहुने उनले बताएका छन्। अन्तर्राष्ट्रिय समुदायले नेपालको शान्ति प्रक्रियामा देखाएको चासोप्रति अध्यक्ष भट्टराईले नेपालको शान्ति प्रक्रिया आफ्नै मौलिकता सहितको हुने जवाफ दिन सबै नेपाली नागरिक र दलहरूलाई आग्रह समेत गरेका छन्। उनले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूप्रति आक्रोश पोख्दै गाँजा जस्ता विभत्स मानवाधिकारका उल्लङ्घनकर्ताहरूसँग नेपालीलाई अर्ती उपदेश दिने नैतिक अधिकार नभएको समेत बताएका छन्। सरकारले हिन्दू धर्मको बृहत्तर खोज तथा अनुसन्धान गर्ने उद्देश्यले नेपालमा छुट्टै हिन्दू विश्वविद्यालय स्थापना गर्ने गरी काम अगाडि बढाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीको सक्रियतामा नेपालमा सनातनदेखि मानिआएको हिन्दू धर्मको खोज तथा अनुसन्धान गर्ने उद्देश्यले विश्वविद्यालय स्थापना गर्न लागि छ। पर्यटन मन्त्री किराँतीले सो विश्वविद्यालयका माध्यमबाट हिन्दू धर्म सम्बन्धी विश्वभर विज्ञहरू उत्पादन गर्ने र सांस्कृतिक कूटनीतिक विकास गर्ने उद्देश्यले विश्वविद्यालयको अवधारणा अघि बढाइएको बताएका छन्। उनले आज मात्रै पशुपति क्षेत्र विकास कोषका पदाधिकारीसँग यसबारेमा गम्भीर बैठक समेत गरेका छन्। यसअघि गत फागुनमा नै सरकारले नेपालको सभ्यता, सम्पदा, संस्कृति र दर्शकलाई समेटेर विश्वविद्यालय स्थापनाका लागि सभ्यता अध्ययन समिति समेत बनाएको थियो। डाक्टर जगमान गुरुङको संयोजकमा गठित समितिको सदस्यमा प्राध्यापक डाक्टर रामचन्द्र गौतम, चेतनाथ गौतम र कमल ढकाल सदस्य रहेका छन् भने सदस्य सचिवमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ा रहेका थिए। तत्कालीन सदस्य सचिव रहेका खतिवड़ाको ठाउँमा हाल कार्यकारी निर्देशकको रूपमा लक्ष्मी पुन नियुक्त भएका छन्। पुन र मन्त्री किराँतीको सक्रियतामा यो काम पुनः अगाडि बढ्न लागेको हो। मन्त्री किराँतीले विश्वविद्यालय स्थापनाबाट विश्वभर कूटनीतिक बौद्धिक व्यक्तित्व निर्माणका साथै सांस्कृतिक कूटनीतिको विकास हुने र यसले पर्यटनको विकास हुने विश्वास लिएर यो काम अगाडि बढाउन लागि बताएका छन्। सरकारले बनाउन लागेको हिन्दू विश्वविद्यालय स्थापनाबाट नेपाली संस्कृति र दर्शकलाई नेपाली माटोको सुगन्ध सहित अध्ययन अध्यापन हुनुका साथै शैक्षिक, धार्मिक र सांस्कृतिक पर्यटनको प्रवर्धन हुने विश्वास लिएको छ। सत्तारूढ दल लोसपाका वरिष्ठ नेता रामचन्द्र महतोले मधेस आन्दोलनलाई सरकारले अपमानित गरेको आरोप लगाएका छन्। सप्तरीको राजविराजमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले पहिचान र अधिकारको आन्दोलनलाई सरकारले अपराधीकरण गर्न खोजेको आरोप समेत लगाएका छन्। उनले भने, आन्दोलनकारीलाई जन्मकैदको सजायको दावी प्रहरीले गर्यो र अदालतले सजाय सुनाइदियो। प्रहरी भनेको सरकार नै हो, त्यसैले मधेस आन्दोलनलाई सरकारले अपमानित गरेको छ। अधिकार र पहिचानको आन्दोलनलाई अपराधीकरण गरिएको छ, उनले भने। अदालतले मधेस आन्दोलनकारीलाई जन्मकैदको फैसला सुनाए पनि मधेस केन्द्रित दलहरू सरकारमै छन्। यस सन्दर्भमा नेता महतोले सरकारमा रहेका चार मधेसी दल लोसपा, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी तत्कालै सरकार छोड्नुपर्ने बताएका छन्। सात दलीय मोर्चाको आह्वानमा मधेस आन्दोलन भएको थियो। नेता महतोले भने, यदि आन्दोलनकारी अपराधी भए भने आन्दोलनको आह्वान गर्नेहरू त मुख्य अपराधी भयौं उनले भने र अपराधी बनाउने काम सरकारबाटै भयो, त्यसैले चारै मधेसी दल सरकारमा बस्नुको औचित्य छैन उनले भनेका छन्। 2072 को भदौमा गएको मधेस आन्दोलनको क्रममा महोत्तरीमा सशस्त्र प्रहरीका असै थमन विकको हत्या भएको थियो। आन्दोलनकारीबाट गोली लागेर अस्पताल लैजाँदै गर्दा एम्बुलेन्सबाट थुतेर उनको हत्या भएको थियो। उक्त हत्यामा संलग्न रहेको आरोपमा 28 जना विरुद्ध मुद्दा दायर भएकोमा लोसपा मध्य प्रदेशका संसद तथा संसदीय दलका नेता अभिराम शर्मा सहित 7 जनालाई जन्म कैदको सजाय सुनाएको थियो। उक्त प्रकरणमा संलग्न रहेको आरोप लागेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीले भने सफाई पाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धार्मिक संस्कृति, परम्परा, कलाकृति, सिप र रहनसहन बोकेका समुदायको संरक्षण गर्नु सबैको साझा दायित्व भएको बताएका छन्। 20औं राष्ट्रिय ज्यापु दिवसको अवसरमा एक शुभकामना व्यक्त गर्दै उनले ज्यापु समुदायको जात्रा पर्व, सांस्कृतिक गतिविधिहरू, कला कौशलले उपत्यकाको कला संस्कृति र सभ्यताको विकासमा पुर्याएको योगदान महत्वपूर्ण एवं प्रशंसनीय रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले विभिन्न जात जातिको मौलिक कला, संस्कृति र पर्वहरू नेपाली समाजका पुँजी रहेको बताउँदै नेपाली सभ्यताको विकास र उत्थानमा जातीय विविधताले खेलेको भूमिका अतुलनीय रहेको उल्लेख गरेका छन्। संविधानले विभिन्न समुदायका धार्मिक तथा सांस्कृतिक अवस्थालाई सम्मान गर्दै त्यहाँका विभिन्न भाषा, लिपि, सांस्कृतिक सभ्यता र सांस्कृतिक सम्पदाको संरक्षण हुँदै आएको बताए। उनले भने, लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाधीनता, राष्ट्रिय अखण्डता र देशभक्तिलाई केन्द्रमा राख्दै अनुसरण गरिने अक्षुण्ण एकता, सद्भाव र सहिष्णुता हाम्रो राष्ट्रिय विशेषता हो उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय ज्यापु दिवसले राष्ट्रिय एकता र साझा मौलिक संस्कृतिको निर्माणमा ऊर्जा प्रदान गर्ने कुरा पनि व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र पछि गाउँ गाउँमा विकास पुगेर पनि त्यसको उपयोग गर्ने मानिसको अभावमा आज गाउँ किन रित्तै छ भन्ने कुराको चिन्ता गरेर यस समस्याको समाधान खोज्न आग्रह गरेका छन्। आफू अध्ययन गरेको सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै पौडेलले भने, लोकतन्त्रपछि मुलुकको शिक्षा, संचार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपयोग गर्ने मानिसको अभावमा आज गाउँ किन रित्तिँदैछ उनले भनेका छन्। नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनुपर्छ उनले भने। यति बेला म यस क्याम्पसको वार्षिक उत्सवमा उभिएर के भन्न चाहन्छु भने शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौं नेपाली युवाहरू ताती लागेर विदेशिने क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी छ। कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्नेमा उनले जोड दिएका छन्। बदलिँदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता हो उनको भनाइरहेको थियो। यसका लागि सामूहिक प्रयत्नको जरुरी छ, जसको थालनी उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूबाट हुन आवश्यक छ, राष्ट्रपति पौडेलको भनाइरहेको छ। उनले आफू स्वयंले अध्ययन गर्ने अवसर पाएको देशकै पुरानो शिक्षण संस्था सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सवमा उपस्थित हुन पाउँदा खुसी व्यक्त गरेका छन्। मेरो जीवनको ऊर्जावान समय र मुलुकमा लोकतन्त्र स्थापनाका लागि भएका आन्दोलनमा मेरो सहभागिता पनि यस क्याम्पससँग जोडिएको सन्दर्भमा म आज यहाँ उपस्थित भइरहँदा अलिकति भावुक पनि भएको छु उनले भने। जाजरकोटको रमीडाँडा केन्द्रबिन्दु भई भूकम्प गएको 1 महिना 24 दिन भइसकेको छ। यद्यपि भूकम्प प्रभावित क्षेत्रका नागरिक अझै तिरपाल मुक्त हुन सकिरहेका छैनन्। जाजरकोट भूकम्पबाट निकै प्रभावित नलगाड नगरपालिकामा 8097 परिवार भूकम्पबाट प्रभावित छन्। उनीहरूको घर बस्न नमिल्ने गरी भत्किएको हो। प्रभावित सबैजसो नागरिकहरू कठाङ्ग्रिँदो चिसोमा तिरपालमा कष्टकर दैनिकी बिताइरहेका छन्। तिरपालको बसाई असहज बन्दै गइरहेको छ भने चिसोको कारण विभिन्न खालका रोग देखिन थालेको छ। तर मक्सिरभित्रै नागरिकलाई तिरपाल मुक्त गर्ने भनिए पनि सार्थक हुन सकेको छैन। अस्थायी आवास निर्माणमा ढिलाइ हुनाले पीडितले चिसो मौसम तिरपालमै गुजारा गर्नुपर्ने अवस्था रहेको सरकारवालाहरू बताउँछन्। नलगाड नगरपालिकाको तथ्याङ्क अनुसार नगरपालिकाभित्र अहिले 3929वटा मात्रै अस्थायी आवास निर्माण भइसकेका छन्। निर्माण भएका कतिपय आवास छानो बिनाका छन् भने कतिपय अधुरा पनि छन्। 8097 घरधुरी मध्ये वडा नम्बर 1मा 984वटा अस्थायी आवास आवश्यक पर्छ। उक्त वडामा अहिलेसम्म 651वटा अस्थायी आवास निर्माण भएका छन्। यो नगरको सबैभन्दा बढी मानवीय क्षति भएको वडा यही हो। यो वडाका कतिपय गाउँ नै जोखिममा छन्। 477वटा अस्थायी आवास आवश्यक पर्ने वडा नम्बर 2मा अहिलेसम्म 337वटा अस्थायी आवास बनेका छन् भने 674वटा आवश्यक पर्ने वडा नम्बर 3मा 450वटा अस्थायी टहरा बनेका छन्। वडा नम्बर 4मा 451 अस्थायी आवास आवश्यक पर्नेमा अहिलेसम्म 101वटा मात्रै निर्माण भएको नगरपालिकाका सूचना अधिकारी जुना साईले बताएकी छन्। वडा नम्बर 5मा 985वटा अस्थायी आवास निर्माण भएका छन्। 669वटा अस्थायी आवास आवश्यक पर्ने वडा नम्बर 6मा 630वटा निर्माण भएका छन्। वडा नम्बर 7मा 638वटा आवश्यक पर्नेमा अहिलेसम्म 501वटा निर्माण भएका छन् भने वडा नम्बर 8मा 913 आवश्यक पर्नेमा 10वटा मात्रै बनेका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई कर्जा सम्बन्धी निर्णय लिनु अघि ग्राहकको सूचना लिएर मात्र कर्जा प्रवाह गर्न आग्रह गरेको छ। ग्राहकले अन्य बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा लिएको छ छैन र लिएको भए सोको अवस्था के रहेछ भनेर बुझेर मात्र थप अघि बढ्न सूचित गरेको हो। ग्राहकबारे कर्जा सूचना केन्द्रबाट सूचना लिएर मात्र ऋण प्रवाह गर्न केन्द्रीय बैंकले भनेको छ। कर्जा सूचनामा ऋणीले लिएको कर्जाको सीमा, बक्यौता, भाका नागेको भए सोको अवधि, सुरक्षणमा राखेको धितोको विवरण, जवानीकर्ताको विवरण, कालो सूचीमा रहे नरहेको विवरण लगायतका विस्तृत जानकारी हुन्छन्। यस्तो सूचना पुराना ऋणीको पनि कर्जा नवीकरण गर्दा, कर्जाको पुनर्संरचना वा पुनः तालिकीकरण गर्दा वा नियमित समीक्षा गर्दा समेत आवश्यक पर्दछ। कर्जा सूचना ऋणीको कर्जा जोखिम मूल्याङ्कन गर्ने प्रमुख आधार हो। त्यसैले यसलाई संसारभर एकदमै महत्वका साथ हेरिन्छ, राष्ट्र बैंकले भनेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सुधारोन्मुख भएको बताएका छन्। आज भक्तपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले अर्थतन्त्रका सूचक सकारात्मक देखिएको बताएका छन्। अर्थमन्त्रीले भने नेपालमा भविष्य छैन, यहाँ लगानी गर्नु हुँदैन भन्ने नकारात्मक प्रचार अन्त्य भएको छ। अब लगानीको वातावरण बनेको छ। उनले भने यहाँ अब केही गर्न हुँदैन भन्ने प्रचार भए तर वास्तवमा यस्तो होइन, तथ्याङ्कले देखाएको छ। उनी भन्छन् लगानीको वातावरण बिथोल्न खोजिएको भए पनि यसलाई चिरेर सहज अवस्थामा अर्थतन्त्र आएको उनले बताएका छन्। अर्थमन्त्रीले भने लगानी गर्नेहरूको आत्मविश्वास बढेको छ। नियोजित प्रचार गर्नेको नियत सबैले बुझेका छन्। लगानी गर्दा पहिचान गरेर लगानी गरौं भन्ने सन्देशका साथ अघि बढे भविष्य सुन्दर छ। उनले निर्धक्क भएर लगानी गर्न र खर्च गर्न आग्रह गर्दै प्रतिफल प्राप्त हुने उद्योगमा खर्च गर्ने सरकारको नीति रहेको स्पष्ट पारेका छन्। शेयर बजार बिस्तारै माथि गइरहेको भन्दै अर्थमन्त्रीले भने घर जग्गा कारोबारमा सुधार भएको छ। उल्लेखनीय मात्रामा पर्यटक भित्रिएका छन्। पूर्वाधारमा लगानी केन्द्रित गर्ने हो भने प्रशस्त मुनाफा आर्जन हुन्छ। अथाह सम्भावनाको पर्यटन क्षेत्रमा लगानी गर्न उनले आह्वान गरे। विदेशी मुद्रा सञ्चित सन्तुलित रहेको भन्दै विश्लेषण पनि सकारात्मक रहेकाले अर्थतन्त्र सुधार उन्मुख रहेको बताएका छन्। राष्ट्र बैंकको पछिल्लो निर्णयले अप्ठ्यारोमा परेका व्यवसायलाई सम्बोधन गरेको पनि उनको भनाइरहेको छ। अफगानिस्तानमा मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसंघका विशेष प्रतिवेदक रिचार्ड बेनेटले तालिबानलाई गैर सरकारी संस्थामा काम गर्ने महिलाहरूमाथिको प्रतिबन्ध हटाउन आग्रह गरेका छन्। अफगानिस्तान स्थित खामा प्रेसले उल्लेख गरे अनुसार महिला अर्थतन्त्रका लागि महत्वपूर्ण रहेको र अफगान समाजको कल्याण र प्रगतिका लागि उनीहरूको योगदान आवश्यक रहेको भन्दै काम गर्ने कुरामा बन्देश नलगाउन आग्रह गरेका हुन्। तालिबानले गैर सरकारी संस्थामा महिलालाई काम गर्न प्रतिबन्ध लगाएको एक वर्ष पुगेको सन्दर्भमा उनले उक्त टिप्पणी गरे। गैर सरकारी संस्थामा काम गर्ने महिलाहरूमाथि तालिबानले गरेको प्रतिबन्धले अफगानिस्तानमा महिलाहरूले सामना गरिरहेको निरन्तर प्रतिबन्धलाई उजागर गरेको पनि खामा प्रेसले बताएको छ। सन् 2022 डिसेम्बर 24मा तालिबानको अर्थ मन्त्रालयले घरेलु र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई अर्को सूचना जारी नभएसम्म महिला कामदारहरूको रोजगारी निलम्बन गर्न आदेश दिएको थियो। तालिबानको निर्णयप्रति स्वदेशी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले कडा प्रतिक्रिया दिएका थिए। यसैबीच संयुक्त राष्ट्रसंघको मानवीय मामिला समन्वय कार्यालयले अफगानिस्तानमा गैर सरकारी संस्थाहरूमा काम गर्ने महिलाहरूमाथिको प्रतिबन्धले देशको अर्थतन्त्रमा ठूलो प्रभाव पारेको अफगानिस्तान स्थित टोलो न्युजले जनाएको छ। मानवीय सहायतामा भर परेको देश अफगानिस्तानको अर्थतन्त्र अहिले महिलालाई काम गर्न प्रतिबन्ध लगाएका कारण झनै खस्कँदै गएको छ। साउदीले गैर कानूनी कामदारमाथि धरपकड तीव्र पारेसँगै थप हजारौं व्यक्ति पक्राउ परेका छन्। विभिन्न क्षेत्रबाट एक साताभित्रै आवास तथा श्रम ऐन र सीमा सुरक्षा नियम उल्लङ्घन गर्ने 16,879 जना पक्राउ गरिएको साउदीको गृह मन्त्रालयले जनाएको छ। गत डिसेम्बर 14 देखि 20 गतेसम्मको साता राज्यभर सुरक्षा बलका विभिन्न इकाइले गरेको संयुक्त फिल्ड अभियानका क्रममा उनीहरूलाई पक्राउ गरिएको गृह मन्त्रालयले जनाएको छ। पक्राउ पर्नेमा रेसिडेन्सी प्रणाली उल्लङ्घन गर्ने 10,856, सीमा सुरक्षा नियम उल्लङ्घन गर्ने 3,934 र श्रम कानून उल्लङ्घन गर्ने 2,673 रहेका छन्। मानव तस्करीको आशंकामा फ्रान्समा 4 दिन रोकिएको 276 यात्रु बोकेको चार्टर्ड विमान आज मुम्बई विमानस्थलमा अवतरण गरेको छ। उक्त विमानमा अधिकांश भारतीय थिए। चार्टर्ड एयरबस A340 युएईबाट निकारागुहाका लागि उडिरहेको थियो। जब विमान इन्धन भर्ने क्रममा रोकियो त्यसपछि मानव तस्करीको आशंका बढेको थियो। यो सँगै दुबईबाट 303 यात्रु बोकेको चार्टर्ड उडान बिहिबार पेरिसबाट 130 किलोमिटर पूर्वमा रहेको भित्री विमानस्थलमा रोकिएको थियो। विमानमा रहेका केही यात्रुहरू मानव तस्करीको शिकार हुन सक्छन् भन्ने फ्रान्सका अधिकारीले अज्ञात सूचना पाएको बताउँदै उडान ग्राउन्डेड गरिएको बताएका थिए। विमानमा सवार 2 नाबालिग सहित 25 जनाले फ्रान्समा शरण लिन इच्छा व्यक्त गरेर फ्रान्समै बसे। थप अनुसन्धानका लागि फ्रान्समा तस्करलाई पनि पक्राउ गरिएको छ। लेजेन्ड एयरलाइन्सको उडान स्थानीय समय अनुसार मंगलबार बिहान मुम्बईमा अवतरण भएको थियो। विमानमा सवार अधिकांश भारतीय नागरिक युएईमा कार्यरत थिए। यात्रुमध्ये 1/3 गुजरातको रहेको बताइएको छ। उडानलाई निकारागुहाको सट्टा मुम्बई किन डाइभर्ट गरियो भन्ने खुल्न सकेको छैन। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।